चाहिँ आज स्कुल हिँडिसकेँ। अब लगभग 20 मिनट छ हाम्रो 10 बज्न चाहिँ। अलिकति उकालो पनि छ कि बाटो चाहिँ नि। कहिलेकाहीँ चाहिँ स्कुल जान साह्रै अल्छी लागेको हुन्छ, त्यही पनि जानै पर्छ। कहिलेकाहीँ चाहिँ ठिकै नै हुन्छ, अल्छी लाग्दैन त्यस्तो। हजुर फुपू, के गर्दै हुनुहुन्छ? आज चाहिँ मेरो मोबाइलमा स्पेस खाली भएकोले गर्दा भिडियो बनाएको नि। कहिलेकाहीँ त्यस्तै ऱ्यान्डम भिडियोहरू बनाउँदाखेरि पनि पछि के 4-5 वर्षपछि हेर्न चाहिँ रमाइलो लाग्छ नि त। त्यो त यसै भइरहेको हुन्छ, त्यही भएर यत्तिकै बनाइदिएको आज चाहिँ हिँड्दा हिँड्दा। मलाई लाग्छ म राम्रै भएर हिँडेको छु होला, नराम्रो भए नि मलाई त तर चासो छैन है, किनभने मलाई मतलब पनि छैन कि, न त मेरो त्यहाँ कोही छ। मैले टिक्कको गरेको राम्रै लाग्छ, किनभने कसैले भन्छ कि भित्र राम्रो हुनुपर्छ, बाहिर जस्तो भए पनि हुन्छ भन्ने पनि हुन्छन् होइन। तर मलाई चाहिँ के लाग्छ भने बाहिर आफूलाई अलिकति फोहोरी भन्दाखेरि पनि अलिकति सफा बनाएर अलिकति मेकअप गर्दाखेरि पनि छुट्टै किसिमको मजा हुन्छ क्या। त्यो चाहिँ अरूलाई देखाउनलाई गरेको हुँदैन क्या मान्छेले। कति मान्छेहरूले त अरूलाई इम्प्रेस गर्नलाई नै गरेको हुन्छ, अनि तर आफ्नो लागि आफैलाई गुड फिल गराउनलाई पनि त गरेको हुन्छ नि होइन। म चाहिँ आफ्नै लागि गर्छु, म त्यस्तो मेकअप पनि गर्दिनँ, कहिलेकाहीँ गर्छु कहिलेकाहीँ गर्दिनँ, ठिक्क। भोलि जाने हो।
जान्छ अरे विराटनगर, जान्दिनँ। ठुली चाहिँ छ कान्छी र माइली त अस्ति भोलिपल्टैबाट लागिगयो नि।
साइला जाऊ ल, ल जाऊ ल। पानी पर्ला जस्तो चाहिँ गरेको थियो, अलिक टन्नै पानी परेको भए पनि हुन्थ्यो भन्ने चाहिँ छ, पानी पर्दैन हो। तर प्रत्येक सिजन त राम्रै हुन्छ होइन। हामीलाई अहिले सुक्खा सिजनमा चाहिँ कस्तो धेरै त्यो पहिलाको त्यो हरियालीहरूको चाहिँ याद आइरहेको हुन्छ, तर त्यो हरियो हुँदाखेरि जताततै हुन्छ, त्यो दिनदिनै भएकोले हामीले नोटिस गरेको हुँदैन त्यो कुराहरू। अनि तर म चाहिँ कति भयो कि पहिला त म कस्तो हुन्थ्यो के हुन्थ्यो सिजनहरू के हो मलाई त्यो याद नै हुँदैन थियो कि। म चाहिँ कस्तो भन्दाखेरि मेरो वरिपरि के भइरहेको छ भन्ने कुराहरूलाई पनि म अब्जर्भ नै नगरिकन यत्तिकै बितिरहेको हुन्थ्यो दिनहरू होइन। दिनहरू वर्षहरू कति वर्ष एकछिन बित्यो के, मैले त्यो मेरो वरिपरि के भइरहेको छ भन्ने कुराहरू पनि कहिले पनि मैले त्यो याद पनि गरिनँ क्या। अनि सिजन के हुन्छ त भन्ने कुराहरू पनि खासै याद थिएन। आजभोलि चाहिँ मैले लगभग 1-2 वर्ष भयो होला है, मैले चाहिँ वरिपरिको जुनसुकै सिजन होस् जस्तो सुकै सिचुएसन होस् त्यो कुराहरूलाई चाहिँ मैले अलिकति निहाल्ने गरेको छु क्या, अलिक अब्जर्भ गर्ने गरेको छु। अनि रमाइलो हुन्छ, राम्रो हुन्छ, प्रत्येक सिजन राम्रो लाग्छ। यस्तै हो। म चाहिँ अब घर आइपुगेँ, मेरो घर पनि आइसक्यो। आइसक्यो, म नि आइसकेँ। अब घरको फेरि मेरो यस्तै हुन्छ आजभोलि। अब एक्जाम आउनु आँटेको छ, क्वेसन बनाउनु पर्ने छ। मेरो चाहिँ कामहरू टन्नै छ।
यत्तिकै।
अनि के म चाहिँ एकदम सामाजिक हुन खोज्ने मान्छे हो नि त। जस्तै अब समाजमा घुलमिल हुन खोज्ने मान्छे होइन, समाजको कुरा सुन्ने त्यस्तो मान्छे हो नि त। तर मलाई होइन कस्तो कस्तो फिल हुन्छ भने नि, आजभोलि कस्तो हुन्छ भने अब कुनै ठाउँमा यस्तो जमघट छ होइन, धेरै जमघट छ, आफ्नै घरमा पनि जमघट छ होइन, कोही मान्छेहरू आएर गफ गरिरहेको छन्। पहिला म त्यहाँनिर सुन्न जाने मान्छे, उनीहरूको गफ सुन्न जाने मान्छे। तर मलाई आजभोलि नि अब सोसलाइज चाहिँ हुन मन लाग्छ, तर त्यो भिड मलाई आजभोलि त्यस्तो ठिक लाग्दैन। किनभने नि उनीहरूको कुरा मलाई सुन्दा रिस उठ्छ, रिस उठ्न थालेको छ कि। जे कुरा मतलब उनीहरूले जुन कुरा भन्छन् नि त्यो कुराले मलाई रिस उठाउँछ र मलाई त्यहाँ बस्नु पनि मन लाग्दैन के। जस्तै अब एक ठाउँमा भिड भइरहेको छ र एउटा विषय, एउटा टपिक लिएर उनीहरू बहस गरिरहेको छन्, म पनि त्यो बहसमा सुनिरहेको छु छेउमा। कि त मलाई त्यो बहस सुन्दाखेरि हाँस उठ्छ, कि त मलाई त्यो बहस सुन्दा रिस उठ्छ कि।
भनेपछि त यस्तो अब यसमा चाहिँ म तँलाई अब एक दुईवटा क्वेसन राख्छु तँलाई मैले होइन।
मतलब उनीहरूको जस्तो विचार ल ल
त्यो भिडमा जाँदाखेरि तँलाई असहज महसुस हुन्छ कि हुँदैन?
असहज महसुस हुँदैन, म आफै सामेल हुन्छु त्यो भिडमा, आफै सामेल हुन्छु भिडमा। त्यो त असहज भन्ने कुरा त छँदै छैन, किन असहज हुने?
किनभने यसमा चाहिँ अब एउटै मात्रै मैले चाहिँ के मलाई के लाग्यो भने होइन, तेरो विचारधाराहरू परिवर्तन भयो होला अथवा तैँले हेर्ने दृष्टिकोण नयाँ बन्यो होला, जुन चाहिँ पहिला जे थियो त्यो भएन कि अहिले मिल खाँदैन।
भए।
म पनि पहिला जे थिएँ त्यो म छुइनँ, त्यस्तै भएको हो। र मलाई चाहिँ के लाग्छ, म पनि तैँले भनिहालिस्, मलाई पनि ठ्याक्कै यस्तै यस्तै हुन्छ कि आजभोलि।
यस्तो।
आजभोलि भन्दाखेरि पनि हुन त मलाई पहिला त एक किसिमको टिन एजको बेला त मलाई रमाइलो हुन्थ्यो होइन, यता त्यता जमघट हुन रमाइलो हुन्थ्यो। अलिकति म इन्ट्रोभर्ट नेचरको भएकोले गर्दाखेरि मलाई मान्छेहरूको अगाडि जाँदाखेरि अलिकति सोसल एन्जाइटी हो कि जस्तो पनि मलाई एकचोटि त्यस्तो खालको पनि फिल भयो है बिचमा। अनि मलाई के लाग्छ भने हो, म त्यो कुरालाई आजभोलि मलाई एक्सेप्ट गरेँ, हो मभित्र त्यो छ होला भने पनि अलिकति इन्ट्रोभर्ट हो नि त म पहिल्यैदेखि। त्यो इन्ट्रोभर्ट चाहिँ केले गर्दाखेरि भयो अनि मैले मान्छेहरूको अगाडि जाँदाखेरि नसक्ने भएर हो कि किन चाहिँ मलाई मान्छेहरूको अगाडि मन पर्दैन थियो जानु भन्दाखेरि मैले परीक्षणहरू गर्नु पर्दाखेरि चाहिँ के भयो भने म मान्छेहरूसँग जान्छु, त्यहाँनिर म उनीहरूको अगाडि पनि बोल्छु र पनि मलाई पनि त्यो आउँदैन कि त्यो त्यहाँ हुने एउटा रस नै आउँदैन कि त्यो मान्छेहरू।
अँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै कुनै ठाउँमा होइन, अब सामाजिक जमघट भएको छ, धेरै मान्छेहरू बसेर एउटा टपिकमा गफ गरिरहेको छ, त्यहाँ पनि हाम्रो फेरि जमघट पनि कसरी हुँदो रहेछ भने नि, केटा र केटी मिक्सअप भएर त्यहाँनिर कुनै पनि बहस हुँदैन कि, कुनै पनि विषयमा बहस हुँदैन। त्यो देखेको छु मैले एउटा हाम्रो समाजमा होइन, केटाको छुट्टै केटीको छुट्टै त्यो हुन्छ प्रायः, हामीले याद गरिएको छ कि छैन होइन, तर केटाको छुट्टै केटीको छुट्टै हुन्छ कि। अनि कोही एकाध दुई ठाउँमा चाहिँ हुन्छ होला त्यो मिक्सअप भएर भएको होइन, तर केटा केटा मात्रै एक ठाउँमा बसेर बहस गर्ने, केटीहरू अर्को ठाउँमा कुरा फेरि डिफ्रेन्ट डिफ्रेन्ट, केटा आएर सुन्यो भने केटाहरूको डिफ्रेन्ट छ, यता केटीहरूकोमा आएर सुन्यो भने केटीहरूको डिफ्रेन्ट छ। मलाई केटीहरूकोमा त बस्नै मन लाग्दैन अनेस्टली होइन, साँच्चै नै मलाई बस्नै मन लाग्दैन। किन भन्दाखेरि त्यो कस्तो खालको गफ भइरहेको हुन्छ भने नि, अनि उसले त्यस्तो अरे नि त, अँ ऊ त कति ज्ञानी छ, अँ ऊ चाहिँ खत्तम छ नि, अँ ऊभन्दा चाहिँ ऊ अलिक राम्रो छैन।
र केटाहरूमा पनि यस्तो कुरा चाहिँ हुन्छ के हाम्रो सोसाइटीमा ल भन्न
हुन्छ हुन्छ हो हुन्छ। केटाहरूकोमा दुई पक्षबिच बहस भइरहेको छ भने नि, कुनै बेला मलाई त दुई पक्ष नै देख्दाखेरि नै हाँस उठ्छ कि कस्तो कस्तो विषयमा बहस भइरहेको छ जस्तो फिल हुन्छ के।
भनेपछि उनीहरू चाहिँ उनीहरूको कुरा तँलाई मनमै आउँदैन त ऊ हुँदो रहेछ कि त चाहिँ अर्कै लेभल, तेरो लेभल अर्कै भयो जस्तो छ नि त,
मनमै आउँदैन, डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ कि। अर्को लेभल नभनौँ, मेरो ऊ के अरे, अब जस्तै एउटा एउटा पक्ष यो भयो भने अर्को पक्ष भयो भने म अर्को पक्षबाट पनि म अर्को पक्षबाट पनि त्यो अर्को पक्षबाट कसैले पनि राख्दैन कि त्यहाँनिर कुरा।
तेरो इन्ट्रेस्ट अलग भयो होला।
तर उनीहरूको कुरा सुन्दाखेरि मलाई फेरि एकदम हाँस पनि उठ्छ, रिस पनि उठ्छ।
र तैँले फेरि यो र फेरि नि अब त होला तैँले केही बुझिस् होला र तँलाई त्यो फिल भयो होला होइन, तर फेरि तैँले चाहिँ तेरै मात्रै कुरा चाहिँ सही, अनि अरू चाहिँ ओहो तिमीहरू कति यस्तो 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 गर्छस् नि, जुन किसिमले रियाक्ट गरिस् भने फेरि त तेरो ज्ञानको त्यो तेरो बुझाइको केही पनि औचित्य हुँदैन।
सही। अँ त्यो त होइन,
किनभने मैले त्यस्तो खालको मान्छेहरू पनि देखेको छु जसले चाहिँ हो यो कुराहरू एकदमै नर्मल कुरा हो, तर ऊ चाहिँ एकदम ठुलो ठुलो मात्रै कुरा गर्छ।
हुँदैन हुँदैन।
अनि उसले आफूले हो चेन्ज गरेको छ भित्रबाट होइन, ऊमा चेन्ज भएको छ, उसले त्यसमा काम गरेको छ, उसले केही नयाँ बुझेको छ र ऊमा यस्तो चेन्ज आएको हो। त्यो कुरा एकदम सरासर 100% ट्रु हो। तर उसले त्यो ठाउँमा मैले यस्तो देखेँ, यस्तो बुझेँ, यस्तो पनि हुँदो रहेछ, एउटा दृष्टिकोण यस्तो पनि हुँदो रहेछ, यो खालको यो जुन भइरहेको छ नि यो चिजहरू एकदमै सामान्य फजुल, यो एकदम वाहियात हुन् भन्ने उसलाई लाग्छ र उसलाई त्यसैको इगो हुन्छ क्या। र यो वाहियातहरूसँग अब मेरो हुँदैन है हुँदैन यस्तो भनेर उनीहरूले त्यो एकदमै घृणै गर्छन् कि त्यो फेरि मलाई एकदमै मन नपर्ने चिज हो क्या।
अँ, त्यो पनि हो, सही हो। तर म चाहिँ मेरो फेरि एक त विकनेस पोइन्ट चाहिँ के छ भन्दाखेरि
तर नि रेजिना, यो भित्रैबाट हामीलाई एउटा इगोले चाहिँ पक्रेको हुँदो रहेछ होइन। जब हामीले नयाँ कुरा सिकिन्छ, अरूभन्दा अलिकति अलग सोचिन्छ, त्यसपछि हामीभित्र एउटा इगो चाहिँ ओ यिनीहरूको भेट खराब छ, हामी चाहिँ अलिकति जान्ने बुझ्ने, अब मैले केही अरूको पनि दृष्टिबाट हेर्न सकेँ हो, ऊभन्दा ऊ धेरै बुझ्ने छ अथवा उसको सोचाइ सोच्ने तरिका नै अलग छ अनि ऊ एकदमै बुझ्ने छ। तर पनि उसले नि त्यो देखेर चाहिँ त्यहाँ पुगेर चाहिँ ऊभित्र यति इगो बिल्ड गरेको हुन्छ कि उसले मान्छे मान्छे गर्दैन कि उसले अरूलाई गर्दैन भने त्यसको ज्ञानको त्यसको बुझाइको के अर्थ रह्यो। र त्यो चाहिँ म भित्र पनि भएको मैले आफैले महसुस गरेको छु क्या रेजिना।
छ इगो कसकोमा हुनु इगो त
इगो भन्ने चिज फेरि आएको थाहा नै हुँदैन रहेछ कि मान्छेलाई नि। पढेको, नयाँ कुरा सिकेको, त्योबाट एकट्ठा भएको त्यो इगो चाहिँ भित्र कतिखेर कतिखेर आयो र कसरी बाहिर निस्कियो, निस्किँदैछ भन्ने कुरा पनि रियलाइजेसन हुन धेरै गाह्रो हुन्छ। अनि जब मान्छेले यो कुरा पनि रियलाइज गर्छ नि, त्यसपछि नि सानो ठुलोको विभेद हुँदैन, त्यसपछि म ठुलो तँ ठुलो भन्ने हुँदैन, उसलाई त हुँदैन के। त्यसपछिको त्यो शान्त इगोले उसलाई अलिकति फ्रस्ट्रेट बनाउँछ, अलग बनाइदिन्छ। तर त्यो इगो पनि चारलाम चुर्लुम झरिसकेपछि त्यो स्टेप गएर बुझिसकेपछि त्यो इगोलाई पनि उसले जित्न सक्छ भने उसलाई सुकुन आउँछ अर्कै किसिमको। किनभने उसले मान्छे भने जतिसुकै नराम्रो माया गर्नु सक्छ अनि ऊ नेक्स्ट लेभलको मान्छे भनेर बुझ्दा हुन्छ क्या। तर त्यो चाहिँ हामीमा हुन सक्दैन जस्तो लाग्छ, अलिकति गाह्रो पर्छ, सक्दैन भन्ने हुँदैन, गाह्रो पर्छ। इगो कतिखेर आउँछ, कसरी निस्किन्छ भन्ने कुरा थाहै हुँदैन। झन् हामी अब सँगै छौँ नि त, कति धेरै फ्यामिली छौँ, तेरो आफ्नै विचार छ, मेरो आफ्नै विचार छ। यहाँनिर चाहिँ इगो कतिखेर आयो त्यो चाहिँ यति धेरै थाहा नै हुँदैन कि रेजिना। तैँले भनिस् नि अस्ति इगोको कुरा गरिस् नि, मैले पनि रियलाइज गरेँ कि इगो चाहिँ आउँदो रहेछ। तर त्यो यति कम्पिटिसनले इगो आउँछ नि फेरि, अनि त्यो ज्ञान त्यो बुझाइलाई त नि त्यसले लात हान्नु लाउँछ कि।
इगोको कारण मान्छेले झुट पनि बोल्दैन।
झुट बोल्छ, साँच्ची हो, उसले झुट बोल्छ र आफूलाई महान देखाउनलाई उसले कति गलत काम गर्छ क्या।
उसले उसले कति गलत गलत काम गर्छ। जस्तै के भन्दाखेरि इगो
तेरै र मेरै उदाहरण दिउँ न, अब एकछिनमा हामी दुईजना यहाँ पऱ्यो नि त होइन, तेरो एउटा विचार आउँछ, मेरो अर्को विचार आउँछ, मिल्दैन। अनि त्यो मेरो चाहिँ सही हो भन्नु लाग्नुको लागि नि कति भित्रबाट हामी खोजिन्छ होइन।
कति गरिन्छ खोजिन्छ।
त्यसको लागि हामी चाहे तुच्छ शब्द बोल्न किन नपरोस् होइन, त्यसको लागि के गर्नु किन नपरोस्, त्यो भइरहेको हुन्छ कि।
अँ अँ नपरोस्।
धेरै त्यो
मलाई क्रिएटिभनेस फेरि मनपर्छ नि त।
लेखन शैलीहरू एकदम राम्रो छ, अनि बोल्दाखेरि त्यो शब्द चयनहरू पनि राम्रो छ तेरो त। अनि मान्छे पनि एकदमै धेरै उ छस्, अलिकति जागर चलाइस् भने तैँले त फाड्छस् फाड्छस्। ल मेरो फ्रन्ट क्यामेरा चाहिँ दिउँसै रात पार्ने खालको छ कि। अनि अब म चाहिँ सिस्नु काट्दैछु यहाँ मेरो सुँगुरहरूलाई चारो,
कस्तो घाम दुखेर कस्तो भएको छ आज।
मेरो सुँगुरहरूलाई चारो त दिनै पर्यो होइन त। सिस्नुले चिल्लो।
हाम्रो परिजनमा चाहिँ के भने हाम्रो चाहिँ आनन्दले उड्ने
ओइ हल्ला नगर है, जा उता।
गो परिजनमा चाहिँ गोलाई जबरजस्ती टिप्नु, टिप्नु, चारो पकाउनु जबरजस्ती।
म चाहिँ यहाँ सिस्नु टिप्दैछु। अब तल स्यालहरू चाहिँ कराइराखेको छन् र पनि म केही भन्दिनँ है यिनीहरूलाई।
मलाई चित्त बुझ्दैन।
अब म त सुँगुर पाल्ने, घरमै गाउँघरमै सुँगुर पाल्ने, कुखुरा पाल्ने व्यवसाय गर्ने हो। मलाई अब केही ठुलो ठुलो इच्छा पनि छैन, त्यही हो। अब गाउँमै म के के सक्छु त्यो गर्छु, म पनि गर्छु क्या। अथा चट्टा अथा यतापट्टि त हुँदैन रहेछ त। यसरी त नहुने रहेछ, अलिक त होसियार त हुनै पर्ने रहेछ नि त। सिस्नुले त चिल्दो पो रहेछ त साथीहरू, सिस्नुले त चिल्दो पो रहेछ त। मलाई त थाहा थिएन ल यस्तो कुराहरू त।
ए फोन चलाउनु पर्ने कि
मेरो कति धेरै अब चाहिँ म यही हो, यस्तै हो जिन्दगानी दर्पण छाया भने जस्तै क्या।
बत्ती आएछ नि
आए आओस् गए जाओस्, बत्तीसँग मलाई कुनै कार छैन क्या।
भाइ।
म क्यान्डल बालेर भए पनि बस्नु सक्छु, म फोन बिना पनि बस्न सक्छु। के गीत गाउनलाई स्वर राम्रै हुनुपर्छ? मलाई चाहिँ लाग्दैन है गीत गाउनलाई चाहिँ स्वर राम्रै हुनुपर्छ भन्ने। म त गाउँछु त, अरूको अगाडि चाहिँ होइन, तर आफ्नै अगाडि चाहिँ म गाउँछु के गीतहरू। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेकर बेसी बिउजाउँछ हर लाखौँ चाली, हामीले हिमाल उठायो एसियाको माझमा, त्रिकुटी तारा उदाइन् उत्तर चिन तिब्बत ल्याए थिए।
भयो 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 ल। क्याप्टन नाचो, क्याप्टन नाचो, क्याप्टन नाचो।
गीतहरू धेरै राम्रा हुन्छन् है, धेरै राम्रा हुन्छन्। आइज, यसको नाम फेरिदिउँ क्या रेजिना, स्पार्की चाहिँ नराखिदिउँ है, यो भन्नै अप्ठ्यारो हुने।
के चाहिँ राख्ने त नि? एल्जिना राखौँ न, एल्जिना टू।
स्पार्की होइन यसको नाम त, खै अर्कै राख्नु, अलिक सजिलो राखौँ न, के हो यार। बरु माथिको लिली राम्रो छ नाम, यसको त बिगारिहाल्यो हाम्रो रेजिनाले नाम बिगारिदिएको नि यसको। कुकुरहरू बरु मान्छेभन्दा धेरै हुन्छन् क्या। कसरी भनौँ सम्झिँदै होला।
गीत नगा, मेरो भन्न खोजेको गीत नगा त तेरो मुखबाट। बुझिस्?
ट्रान्सफर्मेसन जिन्दगीमा मैले पनि ट्रान्सफर्मेसनको चाहिँ एउटा अनुभूति लिएको छु क्या।
Someone is coming. I think this is. Oh, seriously? It's you. Oh my goodness, I'm surprised. आमामामा, कुकुरले मलाई कसरी चिन्दो रहेछ त ओइ।
आज मेरो स्पेस खाली छ नि त, अनि त्यही भएर म आज भ्लग स्पेस खाली बनाइदिएको के।
हजुर।
स्पेस पनि फेरि खाली थियो, अलिक खाली थियो, अब के गर्नु, फेरि फुल भइहालेछ, अब धेरै अट्दैन होला। किन हो के राम्रो पनि निस्किराखेको छैन मेरो क्यामेराबाट, I don't know why. यो मेरो फोन पनि के गर्नु र, स्पेस फुल भइहाल्छ कि खाली खाली। मलाई आज छिट्टै भोक लागेको छ रेजिना, भोक लाग्दैछ हौ। तरकारी पनि के खानु खानु हौ आजभोलि त। आता फेरि क्यामेरा चाहिँ अलिक राम्रो भएन कि मेरो, अरू सब ठिक हो, तर अब यस्तै हो।
धेरै राम्रो क्यामेरा, राम्रो देखाउने क्यामेरा किनेर पनि आफू चाहिँ साँच्ची वास्तविकमा जस्तो छ त्यो देख्दा लाज लाग्यो भने त अनि किन चाहिँ चाहियो राम्रो क्यामेरा, होइन त?
किन चाहिँ चाहियो?
रेजिना, त के भन्छस् हौ? मान्छेहरूले आजभोलि एकदम राम्रो राम्रो क्यामेराबाट फोटो खिचेर हाल्छन् अनि एकदमै राम्रो राम्रो फोटो पनि लाउँछन्, होइन?
एकदम राम्रो राम्रो भन्दा पनि मलाई के लाग्छ भने एकदम राम्रो राम्रो भन्दा पनि नि आफू जस्तो छ त्यस्तो रियालिटी देखाउने क्यामेरा चाहिँ हुनु पर्यो लाग्छ।
कहिले राम्रो कहिले जे छ। म चाहिँ के लाग्छ भने राम्रो निकाल्ने पनि मनपर्छ, किनभने आफूलाई राम्रो देख्दा त राम्रै लागिहाल्छ कि होइन?
अफकोर्स लाग्छ नि।
तर त्यो चाहिँ राम्रै राम्रोबाट मात्रै लाउने, आफ्नो सबभन्दा राम्रो कुराहरू मात्रै देखाउने, आफ्नो सबभन्दा नराम्रो जस्तै यो हाम्रो एन्ड्रोइडमा आउँदाखेरि पनि एन्ड्रोइडबाट चाहिँ आउनु पर्यो के। एन्ड्रोइडले त रियालिटी देखाउँछ होइन त? रियालिटी भन्दा पनि झन् नराम्रो पनि देखाउँछ।
नराम्रो देखाउँछ नि एन्ड्रोइडले त, कहाँ रियालिटी देखाउँछ
नराम्रो पनि देखाउँछ हो। त्यसमा चाहिँ त्यो त झन् हाम्रो आफ्नो ऊ हो नि त, रियालिटी हो नि त।
फेरि एन्ड्रोइड होइन, तर क्यामेराबाट देखिएको चिजहरू चाहिँ राम्रो हुँदैन है साँच्चै।
क्यामेरामा तर मान्छेहरू आजभोलि नि मान्छेहरूले जज गर्न भनेकै एउटा फेसबुकबाट, क्यामेराबाट, अनि उसले साँच्चीकै वास्तविकमा चिनजान भेटघाट छैन, क्यामेराबाटै हेरेको छ, फोनमै देखेको छ, अनि त्यो मान्छेलाई वाउ कति राम्रो भन्छ नि, त्यसलाई जानुपर्छ, हेर्नुपर्छ उसले काम गरेको बेला। यी हामी जस्तो हामीभन्दा पनि नराम्रोहरू पनि हुँदो रहेछन् कि रेजिना, राम्रो राम्रो देखिने मान्छेहरू मैले देखेको सत्य नि त, मैले देखेको कि ओ my God कति राम्रो राम्रो भएछ नि त आजभोलि त यो मान्छे त जस्तो लाग्छ कि लास्टमा साँच्ची वास्तविकमा भेट्नु कि रेजिना, त्यो मान्छे नि हामी जस्तै नै हुन्छ कि, राम्रो पनि हुँदैन नराम्रो पनि हुँदैन, पहिला जस्तो थियो त्यस्तै के।
झन् कसैले त फिल्टर युज गर्दो रहेछ नि त। ओ my God,
त्यही भएर यो क्यामेराको दुनियाँ चाहिँ फेक हो है, यो सोसल मिडिया चाहिँ फेक हुन्छ। यसभित्र मान्छेलाई देखेर चाहिँ यो मान्छे यस्तो रहेछ भनेर चाहिँ
होइन, फेक नै हो, सोसियल मिडिया फेक नै हो।
फेक नै हुन्छ कि रेजिना, फेक नै हुन्छ नि त। तेरो जतिखेर 24 घन्टाको यहाँ रियालिटी त देखिँदैन त क्यामेराभित्र त, तर देखिए पनि त्यसमा चाहिँ कुनै पनि आपत्ति चाहिँ हुनु हुँदैन है भन्ने हो है मेरो चाहिँ। फेरि के हो, को बोल्ने? Is there anyone?
No, I don't think.
O Regina, होइलाङ नानी चुलेम नानी होइला।
Huh?
झाडी भएर के गर्नु, जागरै जागर छ, कम्ती काम गरिँदैन, त्यही भएर झाडीभित्र बस्नु परेको छ। कुन दिनदेखि बाघ भालु लाग्छ घरभित्रै। अनि त कति मजाले चाहिँ निदा आउनु सकेको।
त्यो एउटा भिडियो मेरै थुमस तेरो एक एक कस्तो के त्यो
नकरा न हौ छ्या, उसको स्वर पनि कस्तो, उसको ऊ पनि ठ्याक्कै त चाहिँ ऊ जस्तो छ सो रेजिना, के जस्तो भनौँ, कति राम्रो देखेको हेर्न रेजिना कुकुर। कहिले नबढ्नु नि, यस्तै सानो भइबस्नु कि सधैँभरि। निदाउनु नि, ओइ ओइ उठ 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 उठ।
उसले तातो रहेछ अनि
यसलाई म हिलिङ गराउँ रेजिना।
छ। अनि हिलिङ रे कुकुरलाई हिलिङ प्र्याक्टिस खुब गर्दैछस्, कुन दिन के हुन्छ र हेल्जिन भेट्छस् अनि त्यो दिन चाहिँ नि खेल खेलमा होला नि।
आमा नि मेरो बच्चा नि तिमी त। रेजिनाले जे भने पनि तिमी चित्त चाहिँ नदुखाउ ल।